हाई नमस्ते ढोकदिया सबैलाई। आज चाहिँ म सारजाको बटरफ्लाई भन्ने पार्कमा आइरहेको छु। बटरफ्लाई हेर्नको लागि चाहिँ पार्कमा 50 दिरामको टिकट काटेर आएको थिएँ। अनि 50 दिरामको टिकटले चाहिँ काम गरेन, किनभने बटरफ्लाई नै छैन। हेर्नु न, सब बास बसिसकेको रहेछ। बटरफ्लाई हेरौँ भनेको कहीँ पनि देखिनँ। माथि माथि बटरफ्लाई चाहिँ बास बसिसकेको रहेछ। ऊ यहाँ एउटा रहेछ यहाँनिर, बाँकी चाहिँ देखिएन। यो बटरफ्लाई हेर्न आएको, जुन चिज हेर्न आएको त्यही चिज चाहिँ हेर्न पाइएन, किनकि सबै बास बसिसकेको रहेछ। अलिक लेट भयो हामी चाहिँ। यसो हामी चाहिँ बाहिर घुमिरहेछौँ, बाहिर पार्कमा। त्यही पनि हेरौँ यस्तो छ पार्कमा। अनि यहाँ चाहिँ धेरै चराचुरुङ्गीहरू पनि छ। बास बस्ने बेला पनि भयो, त्यही भएर पनि होला सायद। मलाई चाहिँ ठ्याक्कै के को याद आयो भन्दाखेरि नेपालमा हामीले चाहिँ गाउँमा घाँस दाउरा गर्न गएको वनमा ठ्याक्कै त्यही याद आयो। जङ्गलमा घाँस दाउरा गर्दाखेरि चराहरूको आवाजले याद दिलायो। र यो चाहिँ बास बस्ने टाइम पनि भयो चराहरूको, त्यही भएर पनि हो। केही छैन, जस 50 दिराम त तिरियो। 50 दिराम जस खेर गएन, त्यही हो, खेर गएन। अझै छ, धेरै छ घुम्नुपर्ने ठाउँहरू। अनि यहाँ पछाडि चाहिँ खोला पानी बगिरहेछ, म त्यो पनि देखाउँछु। त्यो देखिँदैन खोला अलिअलि है, किनकि यो झाडीले गरेर खोला देखिँदैन। झाडीभित्रबाट त्यो झाडी नै झाडी छ, त्यही भएर पनि। अनि यो चाहिँ पुरै अनि त्यही नै हो। मान्छेहरू चाहिँ धेरै पनि आउँदो रहेछ। अनि हेरौँ, धेरै पो छ त हौ यहाँ त घुम्नुपर्ने ठाउँहरू त। घुम्नुपर्ने ठाउँ यहाँबाट देखिन्छ, म खोला देखाउँछु यहाँबाट। पिङ खेल्ने ठाउँ पनि रहेछ, पिङ पनि खेलिरहेछ मान्छेहरू, फोटो पनि खिचिरहेछ। यो चाहिँ खोला हो। यो चाहिँ पार्कको मनोरञ्जन दिने ठाउँ, यस एकान्तमा मन भुलाउने ठाउँ भन्नुपर्छ यसलाई चाहिँ। चराहरू बास बसिरहेछन्। मान्छेहरू पनि गच्चागच छ है। यो चाहिँ ढुङ्गाको, यो चाहिँ ढुङ्गा हो कि काठ हो? यो ढुङ्गै जस्तो लाग्छ, ढुङ्गा रहेछ, काठको डिजाइनमा बनाएको रहेछ। अनि पुलबाट आउट हुँदैछौँ। यो चाहिँ पुलबाट आउट भइसकेपछि चाहिँ यस्तो ठुला ठुला घरहरू, यहाँ चाहिँ पुरा मान्छेहरू यतिखेर पनि आउने जाने चाहिँ भइरहेछ राति। त्यही पनि राति चाहिँ के भन्छ यो यहाँ पानी बगिरहेको छ है त यो चाहिँ। ल आजलाई यति नै। अब लगभग घुमघाम पनि सकियो, रात पनि पऱ्यो, अब रुमतिर फर्किनु पनि पर्छ। त्यही भएर फेरि फेरि भेटौँला।